फोटो नै खिचवाइ छे, आइवाइ छे।
हम देख्दो मात्रै कति
बैठे।
आमा किन खोप्नु भएको?
खोपाइला कति दुखै छ कि?
दुखाइ छे, दुखाइ छे, दुखाइ छे हुँदै किन छेडवाइ छे त? त्यही भएर मजाले बुझाउनु
बुझ्न त बुझ्छ, फर्काउन आउँदैन।
यी কথা सही।
आउँदैन। सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई युट्युब च्यानल झरना भ्लगमा। सो सदा झैँ आज पनि न्यु डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु म झरना। अहिले चाहिँ म बाहिर निस्किसकेपछि मैले भ्लग स्टार्ट गरेको छु। कहाँ भन्नुहुन्छ होला म तपाईँहरूलाई ल यहाँ है सर्दु खोला पुलमा, यो चाहिँ चतरा जाने बाटो, पक्की पुल यता देख्न सक्नुहुनेछ। अनि आज चाहिँ मैले भिडियो बनाउँदै गरेको 1.5 वर्षपछि पहिलोचोटि मैले उल्टो क्यामेराबाट, पछाडिको क्यामेराबाट चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। मेरो फोटो आएको छ कि छैन, भिडियो हुँदैछ कि छैन त्यो पनि थाहा छैन। सो राम्रै हुन्छ होला, हेरौँ। अनि अहिले चाहिँ म कहाँ हिँडेको भने म प्लस यता हुनुहुन्छ मेरो हस्बेन्ड, हामी दुईजना चाहिँ चतरा हिँडेको। चतरा अनि त्यहाँदेखि कहाँ कहाँ पुग्छौँ थाहा छैन होइन, हिँड्नको लागि चाहिँ चतरा हिँडेको। किन भन्नुहुन्छ भने दाल खोज्न हिँडेको। अनि के भन्छ, दालको सिजन हो नि त अहिले चाहिँ। अब आफूले छरेको दाल चाहिँ हौसिएर कुहिएर सबै बोटमै गयो। अनि चाहिँ अब सिजनमै चाहिँ दाल किनिराखौँ भनेर चाहिँ आज फेरि चतरामा चाहिँ बिहिबारे हटिया पनि लाग्छ अरे। त्यही भएर बिहिबारे हटियामा चाहिँ मैना मैनी पहाडदेखि टन्नै दाल झार्छ भनेर सुनेको, त्यही भएर चाहिँ हामी हिँडेको। यसो हेर्दै गर्नु होला है त आजको दिन अनि आजको न्यू भ्लग। आज मैले यो यसरी उल्टो क्यामेराबाट गरेको छु कि, अनि म बोलेको जस्तो पनि लागिरहेको छैन क्या, म हो कि को हो जस्तो मतलब मैले भिडियो बनाएको जस्तो पनि लागिरहेको छैन। सो भिडियो बन्दैछ कि छैन त्यो मलाई थाहा छैन, भरे हेरेपछि नै थाहा हुन्छ। यदि बन्यो भने अपलोड गर्छु, बनिएन भने बनिएन। आज ट्राई गरेको क्या, किनभने मेरो सेल्फी स्टिकको चाहिँ स्क्रुप नै कहाँ झरेछ क्या अस्ति मेरो छोरीको बर्थडेको दिन। अनि त्यही भएर चाहिँ सेल्फी स्टिक छैन नि त, नभएपछि अनि यो सेल्फी क्यामेराबाट, अगाडिको क्यामेराबाट खिच्दाखेरि त के हुन्छ भने एकदमै नजिक देखिन्छ नि त, नजिक देखेपछि केही पनि थाहा हुँदैन नि त। अनि यो पछाडिको क्यामेरामा चाहिँ अलिक अब त्यो मिलाउनु पनि मिल्छ, त्यो भएर पछाडिको क्यामेराबाट मैले आज चाहिँ भ्लग स्टार्ट गरेको छु। साथीहरू हेर्दै गर्नु होला है। अनि हाम्रो धरानमा चाहिँ आज 5 दिनपछि टलपुर घाम लागेको छ, एकदमै खुसी लागिरहेछ। पथनाली जङ्गलमा चाहिँ चिसो नै रहेछ, यहाँ घामले भ्याउँदैन, जङ्गलभित्र भएर होला लास्टै चिसो। ओइ ओइ ओइ, चस्मा लाउनु भएको छैन? अनि कत्रो भुवाङतिर लानुभएको? यहाँ पनि पेडा खोलेछ, पेडा पेडा पेडा। कसरी यहाँ बडोमा जियाको आइपुग्यो। धरतीको पहिलो तीर्थस्थल भनेर लेखेको छ बाह्र क्षेत्र जाने बाटो। अनि पानी बोट तल पानी बोट जाँदैछ। अहिले चाहिँ पानी बोट सहजै हिँड्दो रहेछ। बर्खामा चाहिँ हिँड्दैन पानी बोट, कोसी ठुलो आउँदै पानी बढेर उयो भएर जम्मा भएर आएपछि पानीको बहाव बढिसकेपछि बर्खामा चाहिँ
खै आमदाना
आउनु न पाउँछ अरे। यी त्यो भर्खर हामी अलिकति ढिलो भयौँ अरे, तर यहीँ लिइराखेकै छ अरे क्या।
अब जेठा आमदाना खै यहाँको बेच्नु हुनेछ।
ए बेच्नु हुने? ए ऊ त्यो दाल हो?
रोजा लिने होइन।
अँ रजनी। ए यहाँ बेच्नु हुने रहेछ।
यो काँटा पनि मेरै हुन्छ, मेरै चलाउँछ यो बनियाले।
ए हो,
पुरै कोठै भरेको छ यहाँ छ त, तर अब भात खानु गयो क्या।
ए लु हामी चाहिँ अहिले वारी आएर मैनाली भाइको बाबाको घरमै हामी चाहिँ आएको छौँ होइन। यहाँनिर पाउने भयो, यहाँ बाबाहरूले जोख्नु हुँदैछ, हेरौँ कस्तो रहेछ है त।
यो उहाँले बेच्दा अहिले भर्खर ल्याइपुऱ्याउनु भएको छ क्या।
ए ए अन्त हो, कुन ठाउँबाट ल्याउनु भयो?
यो किसानै हो, खरिदे
होइन, हामी चाहिँ अब ठिमडाङका त्यो उयो गरेको चाहिँ होस् भन्ने क्या घर
यो मैना मैनी
अँ भाइले क्या अस्ति आउनु नि
उहाँको घरैको।
त्यसरी महँगो गर्छन् तिनीहरूले मचिया
भन्नुहुँदै थियो।
होइन,
मुन्किट उयो बाइनाली छ
ए एउटा घन्सी जेठा
ओको सेपिलो ठाउँ
ए ओना मदिसे दिखा
मा
मा ओ ढुङ्गा होला
हो?
ढनक
ए
ढनङ्ग आउन, ढनङ्ग आउन।
टलके ल्याङकिन चाहिँ मलिका याङ्गी
ए हो,
ए भनेपछि
झन्डै
अँ
मेन सेपिलो ठाउँ न सिटा र सीता
भन्ने।
आनकानका सर आइँगा दि याना धरानियाका बानिनका हो। अनि मैनाली भाइ चाहिँ हामी
यहाँले वडाङ्गा टेन्डाङ्गा ढायाङ्गो मिकिने
ओको खाला ऊ चाहिँ 180 लाएर आउँछ, एकदम सत्य कुरा जेठा।
ए हजुर
अनि अब मेन चाहिँ 270 लाएर आउँछ। यता आउनु हेर्नु नि तपाईँहरू।
दिएको छ होला चौम्दैन।
मुङ्की बाना चाहिँ आसे भाइले लुवा छु है। वडा आपाची चाहिँ याङ चाहिँ मान्छे मलाई नि फोन च्याङ डानी काम ढायाङ बाना चाहिँ
ए अँ अनि म त डाइरेक्ट सोधेँ भाइ
आउनु चाहिँ आउँछ,
बनियाहरूले लिइराखेको रहेछ।
आउँछ। अहिले यो ठन्को मनको गर्नुपर्छ नि उनीहरूले।
ओको डानी काम ढावा क्या
ए
हजुर जम्मै ट्याक्टु
ओको घोरेमा चाहिँ त्यो
आमाम ल है, यो चाहिँ सबै दाल म तपाईँहरूलाई देखाउँछु।
खोइ म चाहिँ उसी नङ्का
तपाईँ पनि राई नै हुनुहुन्छ?
हजुर।
कहाँ ठाउँ यहाँ चाहिँ कुन ठाउँबाट ल्याउनु भयो?
ओ आनको 7 नम्बर वार्ड।
7 नम्बर। के राई हुनुहुन्छ?
बान्तावा राई।
बान्तामा। तपाईँको नाम चाहिँ?
मेरो विक्रम राई।
विक्रम राई। ए ल, उहाँकै दाल चाहिँ हामी लियौँ है अब भनौँ न।
ल ल अब हिसाब मानौँ खाना पोगानी
अब ठिकै छ, हुन्छ। अब यहाँ चाहिँ पहेँली रजली दाल हामीले खोजेकै जस्तो दाल चाहिँ रहेछ। अलिकति किर्काउले भएर चाहिँ हामीले मिलाइदिनु भन्नु खोजेको, ठिकै छ। उहाँकै दाममा हामी चाहिँ बजारमा चलेकै दाममा लियौँ। यहीँनिर भारी पुग्यो, अब हामी खोज्दिनौँ होला क्या। यति भयो भने हाम्रो लागि एक वर्ष जस्तो, अब एक वर्ष त पुग्दैन।
ओना लुम्टा ओना देख्छमा आफै तुयुसु पैसा नामको लुम्टा ग्रब्दा
माइसम्म
यस्तो पहेँली दाल मतलब हुन्छ नि त्यो बजारे दाल किन्ने, अनि कहिलेकाहीँ त्यो चेन्ज गर्दै खानुपर्छ होइन।
खारा उजुसा हुन्छ नि दुई मुगा उयो नत्र यो ठाउँमा एकदम सफा नियम काइदा हो
यो दालमा बानी परिसकेपछि अर्को दाल मिठो हुन्न क्या। यस्तो गर्नु नि, आधी किलोको छोडिदिनु न त होइन, 3440 अँ
180 लाएर आउँछु ओ खाला मैं चाहिँ
आङ्के किरावा
त्यस्तो गर्नु।
रदली
अब
उन्नाइस तपाईँहरूकै दाममा भयो नि त।
270।
ल
आङ्के किरावा
जम्मा जम्मी 3420 म फिर्ता दिनुहुन्छ नि। लु लिनुहोस् दाइ।
लौ न लौ
अँ चान्चुन साटेली होला नि होला नि। चित्त दुखाइ त छैन नि फेरि, किसानको चित्त दुखाएर खाएको राम्रो पनि हुन्न है।
सबै काममा चाहिँ चामट न्याङके
त्यही त किन्ने खासमा त हामी किसानको लागि केही छैन, व्यापारीलाई छ नि। अहिले चाहिँ हामी एकछिन रामपुरतिर रामपुरको खेतीतिर पुगिराखौँ कि भनेर यहाँ आएको बेलामा होइन, एकछिन पुगिराखौँ भनेर चाहिँ हामीले चाहिँ यता पो जाने निर्णय गऱ्यौँ। खेतीमा अहिले हामीले त केही पनि लगाएको चाहिँ छैनौँ। अनि अरूहरूले नै चर्चाएको छ, अरूहरूले नै कमाइ लगाएर खाएको छ। केही गरी खाली छ भने चाहिँ हिउँदे बालीहरू केही रोप्ने मान्छे भयो भने चाहिँ रोपिदिनु, बिउ सिउ दिएर रोप्नु लाऊँ कि भनेर चाहिँ हामी उतातिर लाग्यौँ रामपुरतिर। ल रामपुर बजार उता हो भने हामी चाहिँ यता सातपत्रतिर लाग्यौँ है। सातपत्रे पुलतिर लाग्यौँ हामी। ए धान त मजाले सुकाउनु भएछ हौ। कुन धान हो दिदी? हजुर यो मसिनो दाना हुन्छ कि खसुरो
मसिनो धान
हो दिदी? यो गनाउने धान त होइन नि?
हो।
गनाउने धान हो? कति मुरी निस्क्यो? त्यहाँ माथि काम थियो क्या अलिकति, त्यहाँ आएको बेलामा एकछिन छिरेको नि, के गर्नु हुँदैछ भनेर। दाजु कति बेला आउनुहुन्छ?
राति नै आउँछ।
राजकुमार दाईको वाइफ है दिदी हुनुहुन्छ। दोस्रोचोटि मेरो भ्लगमा तपाईँलाई।
ठुलोले त
यता नानीहरू चाहिँ,
यो नानी त्यो छोरीको साथीहरू,
कलेज जानु लागेको
छोरी चाहिँ खोइ कुन पो
मेरो छोरी उहाँ म बोलाउनु जान्छु।
हो? ए ल ल ल, बस्नुहोस् बस्नुहोस्। कलेज कि स्कुल कि हो?
हामी त स्कुल नै हो। नाम दिलमाया।
के हो तिलमाया चौधरी
चन्द्रवंशी।
हो? उता नानीहरूको चाहिँ
अनि भरे हेर्ने यसो भ्लगमा यसो भरे
पुष्पा चन्द्रवंशी। चन्द्रवंशी भनेको चौधरी होइन र?
होइन,
के वंशी भनेको केमा पर्छ मतलब हुन्छ नि। अर्को बहिनीको?
मेरो नाम खगेश्वरी महतो।
हजुर
खगेश्वरी महतो।
महतो। ए महतोहरू हाम्रोतिर नि छ। ए अर्को अर्कै हुनुहुँदो रहेछ नि। ल मेरो भ्लगमा कैद गरेँ ल।
हस् हुन्छ,
ल मेरो झर्ना भ्लग छ, भरे यसो हेर्नु सक्नुहुन्छ ल।
हेर्नु नानीहरू पनि देखिनुहुन्छ,
अनि यो घर चाहिँ बनावट चाहिँ लास्टै लास्टै मन चाहिँ पर्छ, तर मधेसमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ?
बिर्सिन्छ अहिले सेभ गरेर राख्नु झर्ना भ्लग भन्ने
मधेस मनपर्छ?
मनपर्छ।
आफ्नै ठाउँ भएर होला है।
दिदी
राजकुमारजी,
घरमै नबसेर कहाँ गएको लख लख
भाउजू कता? राजकुमारजी कता काममा जानुभयो?
काम गर्न गएको।
काम गर्नु अरे।
भात खानु आएको छैन?
राजकुमार दाईको घरमा आएको, तर यहाँ दाई चाहिँ हुनुहुन्न रहेछ होइन। अब हामी यसो एकछिन खेतीतिर गएर यहाँ दिदीसँग गफसप गर्ने अनि खेतीतिर गएर खेतीमा हेरेर चाहिँ फर्किन्छौँ होला जस्तो।
नानी कहाँ गएर आयो?
उता सब्जी किन्यौँ, यता के भन्छ सोमबारेमा दाल किन्यौँ, रामपुरमा आएर धान किन्छौँ, अनि एकै ठाउँ पारेर चिप्लो बनाएर खान्छौँ होइन। धानहरू जम्मा कति जातको हुन्छ दिदी भनिदिनुहोस् त भाउजू दिदी।
कुन कुन जात?
लु आउनु त यहाँ, मलाई नि धानको नाम नि यति हो, टाइचुङ अनि बासमती अनि थाहा छ
बासमती, चनाचुर, कालो त्यो बहर्नी धान भन्छ,
तिन खाल
रदाबार हुन्छ,
राधाबार।
के भन्छ बच्ची धान भन्छ, के के नामै जान्दैन।
बच्ची बच्ची सबैभन्दा मिठो धान चाहिँ कुन?
तौलिया हुन्छ
के
होइन मलाई चाहिँ यति बासमती चाहियो।
त्यतिखेर यो बिरिम फुल हो कि मैले देख्ने साथै चिने। बासमती भन्दा नि राम्रो हो यो बिरिम फुल।
कालो कालो
सेन्ट आउँछ कि आउँदैन?
सेन्ट आउँछ, टाँसिन्छ।
कालो बासमती।
यो हेर्दा सानो छ, पकाउँदा यति लामो लामो हुन्छ यो, अरू धान जस्तैन, यस्तै लामो लामो हुन्छ पकाएपछि त्यस्तो।
त्यस्तो खालको धान अरे हौ। लु म त यो पहिलोचोटि देखेको, कति छोटो अनि दाना पनि सानो सानो क्या।
अनि चामल पनि मिठो लाग्छ, भात पनि
कति फल्यो तल पुरेकोमा
हरेन होला,
फलेन।
होइन?
यसपालि फर्स्टै भएछ।
योपालि हिउँदे के लाउनु भएको छ?
त्यहाँ पारी लगाएको थियो
के लायो?
यसमा के त्यो दाल छरिदिएको छु खेसारी।
अँ ठुक्के लु त्यहाँ मलाई नि हुनुपर्छ योपालि चाहिँ खेसारीको। होइन मात्र खाली खाली छ भने चाहिँ आलु किनिदिन्छु, बिउ आलु बिउ किनिदिन्छु, रोप्नु न भनेर क्या अध्या।
अब कति त बलुवै बलुवा छ,
बरु म पनि सघाउँला, रोपौँला अनि हेरचाह गर्नु अध्या क्या।
त्यो कालो कालो त्यो खेसारीको दाल छरिदिएको छ।
ए
सुरु भइरहेछ अनि त्यसरी आएको
स्कुलको ड्रेसमा अनि स्कुल चाहिँ नजाने, भरे
होइन, स्कुल गएर आएको राष्ट्रिय रनिङ सुरु छ अनि खेल हुँदैछ अनि पढाइ हुँदैन अनि सबैजना प्र्याक्टिस गर्दैछ खेलको, अनि त्यसरी आएको हामी यहाँ।
पढाइ चाहिँ हुँदैन भनेर हो। ल हामी चाहिँ यहाँनिर राजकुमार दाईको भाउजू दिदीसँग चाहिँ अनि तोरीको साग टिप्नु हिँडेको है। माथि आउँदाखेरि तोरी कति धेरै फल मतलब उम्रेको देखिरहेको थिएँ क्या। तोरी साग चाहिँ मलाई अति नै मनपर्छ, मेरो बेस्ट सब्जी हो। अनि जस्ट कस्तो भने छिप्पिएको चाहिँ होइन, कलिलो कलिलो चाहिँ मनपर्छ। साग त के भन्छ रायोको पनि मनपर्छ कि, तर कलिलो मात्र मनपर्छ क्या। अब म आउने भएको भए त भने त नि दाजुलाई सम्झिन्थेँ, ल्याइदिन्थेँ। अनि हामी त खासमा कोसी पारीसम्म त्यहाँनिर ऊ के भन्छ आज बिहिबार हो नि त, चतरामा बिहिबारे हटिया लाग्छ। अनि त्यहाँनिर चाहिँ माथिबाट किसानहरूले दाल झार्छ सुनेको क्या। अनि त्यहाँ दाल किन्नु आएको, अनि यसो टाइम हेरेको, घडी हेरेको, जाम पर खेतीमा पनि एकछिन। अनि दाईहरू के गर्नुहुँदैछ, यदि खेतीमा चाहिँ केही लगाएको छैन भने
आफै गयो काम गर्न, के गर्नु, घरमै छु।
अनि खेतीमा चाहिँ केही लगाएको छैन भने आलु किनेर अनि दिदीहरूले रोप्नुहोस् न त भनेर क्या।
ए धेरै महँगो बिउ थियो, आफ्नै त्यो बारीमा 10 केजी मात्रै रोपेको।
10 केजी मात्र रोप्नुभयो। महँगो भए पनि यहाँ त राम्रो फल्छ नि त होइन।
फल्छ।
अनि अहिले चाहिँ हामी चाहिँ दिदी म हामी तिनैजना घरमा गाडी राखेर एकछिन चाहिँ तोरीको साग टिपेर लानु पर्यो भनेर तोरीको साग छर्नु भएको छ अरे। तोरीको साग टिप्नु हिँडेको। के को साग अरे दिदी?
तोरी तोरी
फेरि भन्नु त, फेरि भन्नु त। तोरीको साग टिप्नु हिँडेको। यहाँ त त्यो दाईहरूको घर होइन, होइन र?
होइन, माथि
ल
तोरी साग न तोरी साग
यस्तो यो के पो भन्छ, कल कि टुवेल के भन्छ?
भन्छ, कल भन्छ।
कल कल हौ कल।
टुवेल के अरे कल। कलधारा देखेपछि मधेस नै भन्छु क्या म चाहिँ, जहाँ पनि कलधारा देखेपछि है। थिचेर झार्नु त दाइ, भाइ कस्तो देखिन्छ? अम्बो हल्कै झर्छ होइन। म त यति बल गरेको छु कि एकचोटि मधेसमा पानीको चाहिँ एकदमै पानी होलसेल क्या यहाँनिर। मलाई चाहिँ मन परेको मधेस चाहिँ किन भने खेती योग्य जमिन हुन्छ होइन। जे चिज पनि छरेपछि धान, मकै, कोदो, गहुँ, खेसरी, मुसुरी, दालहरू सबै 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 चाहिँ फल्छ। तर गर्मीले एकछिन उभिसक्नु सकिँदैन, म त सक्दिनँ। अब तपाईँहरू चाहिँ बानी भएर होला, कोही काहीँ मधेसतिर हुनुहुन्छ र मधेसबाट मेरो भ्लग हेरिराख्नु भएको छ भने चाहिँ म चाहिँ मधेस चाहिँ आइज फ्रीमै बस भन्दा पनि बस्दिनँ, तर मन चाहिँ पर्छ है।
बस्न चाहिँ सक्दिनँ, त्यस्तो फेरि भन्नु खोजेको होइन, मन पर्दैन यस्तो उस्तो भन्नु खोजेको होइन। मेरो पनि हामीले पनि अलिअलि किनेका छौँ यता रामपुर सातपत्रे, यतै सातपत्रेमा घुम्दैछौँ अहिले। तोरी नै तोरी बारी छ, देख्न सक्नुहुन्छ है, तोरी नै तोरी बारी छ जताततै। अनि मन चाहिँ पर्छ क्या, किन मन पर्छ भने हरेक किसानहरूले चाहिँ मधेसमै जमिन लिइराखेको हुन्छ। किन भन्दा मधेस यो बसेको ठाउँहरूमा चाहिँ खेतीयोग्य माटो हुन्छ होइन, हरेक कुरा चाहिँ किनेर खानु पर्दैन। न मधेसमा यो खेती गर्नेहरूले, मधेसमा जमिन हुनेहरूले न कोदो किन्छ, न मकै किन्छ, न धान किन्छ, न तोरी किन्छ, न दाल किन्छ, केही किन्नु पर्दैन। सिर्फ उनीहरूले के किन्छन् त, नुन मात्र किन्छ क्या। अनि यो चाहिँ काठमाडौँबाट पछि यो बाटो जोडिन्छ भन्ने भएको छ। सातपत्रे पुल ऊ तल छ, ल हेर्नु सातपत्रे पुल बन्दैछ त्यहाँ चाहिँ। यता पनि खेसरी उम्रेको छ त। ल यसरी समाउनु ल। तोरीको साग लगौँ भनेर तोरी छाट्नु आएको। गर्मी क्या हप हप, उता चाहिँ मर्नु भएर थियो भनेको जाडोले। यो साग दिदी थाप्नु साग, ए ओइलिसक्यो मेरो हातमै। ल साग मैले टिपेको
दादा के कहाँ चली गए?
दादाले। भगवती कति सानो सानो
पुरानो रुख भएपछि त्यस्तै, बुढो रुख भएपछि
अरू यो गाईहरूले त घाम खानु पाउँदैन हौ।
खोलेपछि खानु पाउँछ, चर्नु गएपछि।
आमा सन्चै हुनुहुन्छ? अनि यहाँ आउनु त।
बुवालाई हेर्नुहुन्छ
आमा आमा भाग्नु पो भयो।
क्यामेरा
कति देखैत रहेछ जाके हामी देख्दो मात्रै कति
फोटो नै खिचवाइ छे, आइवाइ छे।
बैठैछिन्।
यहाँ हो आमा, देखाउनु त यहाँ।
यहाँ देख्दो कति ऊ देखै कति गर्दछ तोरा
हाँ गर्दैछु त।
मात्र देखाइत रहेछ ओते जाके।
कति
नै फोटो खिचेछ भने ओते जाके घरमा देखाइत रहेछ आमा आमा खाइत रहेछ नि
हाँ आमा आउनु यहाँ।
कति
सारी
यस्तोमा देखाउनु त आमा, ट्याटु खोपेको खोपेको।
ए
ए मागे त देखाइ
यहाँ यो आमाको चाहिँ खोपेको छ है, यति धेरै खोपेको छ। वा बैसमा त अनि आमा त हिरोइनी हो नि त, हिरोइनी होइन।
यता पनि
यी हातैभरि।
छ के हातभरि
आमाले खोल्नु भयो अब लु है।
ले कति पऱ्यो ले यता
आमा लु अन्त आमामामा कति दुख्यो होला है। दुख्यो कि दुखेन?
दुखै छ कि?
दुखाइ छे, दुखाइ छे, दुखाइ छे हुँदै चाहिँ किन छेडवाइ छे, छेडवाइ छे।
देखै
फोटो खिचवाइ छे। मलाई आउँदैन बोल्नु, के भन्नु भन्नु त? फोटो खिच्दैछु, भिडियो हुँदैछ भन्नु त, भन्नु।
फोटो खिचैछि।
भिडियो देखाइ त भिडियो यतै खदा देखा नि खदा
खदाई यो सबै तपाईँको ट्याटु खोपेको नि सोध्दै थियो क्या मान्छेले। बुवा चाहिँ बिरामी हुनुहुन्छ अरे नि त, यहाँ दिदीको ससुरा आमाको बुढा। अनि हामी चाहिँ एकछिन हेरेर आउनु पर्यो, किनकि अब बिचरा हामी आउँदा सधैँ पनि यहीँ आउनुहुन्छ, भेटघाट हुन्छ। अनि यहाँ चाहिँ राजकुमार दाईको घर ल देख्न सक्नुहुन्छ। अनि यहाँ तल्लोपट्टि चाहिँ मूल घर नि, मूल घर तल्लोपट्टि चाहिँ मूल घर छ। अनि त्यहाँ बुवा हुनुहुन्छ नि त। अनि एकछिन भेटेर अनि हामी चाहिँ जानु पर्यो। दिदीसँग टिपेर आएको।
ओतै
तपाईँको यो टाक छ नि, यी यो तलमाथि भयो यो यी हा लाइवाइ छे दामी लाइवाइ छे। के भन्नुपर्छ टाक लाउनु भन्नु त दिदी, कसरी भन्नुपर्छ?
बटम लगाउनु अरे
बटम लगाइ छे आमा।
के सास बढ्छ?
जान्छ।
होइन, त्यसो भन्नु हुँदैन।
अब जान्छु भन्नुहुन्छ,
सास बिरामी त हुन्छ कि, त्यो जो पनि बिरामी हुन्छ, त्यस्तो हुँदैन केही पनि, त्यस्तो उयो होइन नि।
बिरामी हुने रहेछ। यो अलिक माथि सार्नु न
लड्नुहुन्छ होला भने यहाँ ठुक्नु सजिलो भनेर होला,
बुवा।
सुन्दैन, कान पनि सुन्दैन।
ए यो दिनु त नि
ले बाउ रोटी
फ्रुटी खानु, बिचरा के खानुहुन्छ त? यो छेउमा नसुत्नु, अलि माथि सुताउनु न।
के
थुक्नु सजिलो भनेर नि, यहाँ सजिलो हुन्छ नि।
ल
उठेल सक्बी
लड्छ छेउमा होइन, अलि पर सुताउनु।
यस्तै यस्तै सुत्छ अरे।
बानी बानी बानी
अनि अस्ति नै हामी आउँदाखेरि बर्खामा कति मजाले गफ गर्नुभएको थियो।
तगडा नहुनुहुन्थ्यो, तातोमा सुत्नुपर्छ।
यो नि चिसो छ, किन चिसो?
अब यो त घाम के होइन,
शीतले हो? मै कसरी चिसो अनि?
शीत आउँदैन नि यहाँ तलमाथि।
चिसो।
बुवा केही हुँदैन, औषधि खानुपर्छ। खाना चाहिँ तातो तातो खानु कि बुवा?
यति यति मात्रै खान्छ, यति यति त्यो ए एकचोटि मात्रै खान्छ, यति यति मात्रै खान्छ,
खाना चाहिँ टाइम टाइममा थोरै थोरै तातोहरू। कितलीमा कि दिदी, कितलीमा उयो बसाइराख्नु चिया, अनि तातोहरू दिइबस्नु क्या।
तातो पानी
खाँदैन
खानुहुन्न जाडोमा क्या। यो तपाईँको लुगा पनि पातलो भयो क्या बुवा, यो लुगा यो जाडो छ हो बुवा?
अनि तुरुन्तै भन्छ गर्मी
अरू छ
छ।
लाग्छ अरे, त तुरुन्तै जाडो लाग्छ।
हाततिर ट्याटु खोपाइछ।
त्यही भएर फोटो खिचेको, हमार फोटो खिच के ल्याएको छ पहाड।
हाम्रा फोटो खिच खिच के लग्दै छे,
हाँ, पहाड ताकि त उता हम निकलल छियो,
निक्लाल छे। क्यों निक्लाल छे त?
ए निकलल छियो उता।
हिरोनी होलवाइ छे।
हाँ, ताकि त निकलल छियो, ताकि ऊ निकलल छियो।
क्यों फोटो?
हाँ, छियो न के
हाँ होइन, तपाईँको फोटो नहीं है, तपाईँको फोटो नहीं निक्लाल छे।
देखाएपछि देखाएपछि
नहीं छै वो हम अपन फोटो नहीं देखबो।
देखाएपछि न। हो
हाँ हम
फोटो निकलल
कौन छे हो?
नहीं है।
आऊ हो त ऊ मैं हाते उंगली देखा दै छियो।
हो त उम्री देखाल छे। ल ल ल ल ल गयौँ।
ल ल
हाँ आवै छे, हम आवै छे
आऊ आऊ।
हाँ
बादमै, बाद के भन्छ, भोलि पर्सि आउँछु ल।
हाँ।
ल गएको भाइ। अब चाहिँ यहाँबाट चाहिँ निस्किनुपर्छ हामी चाहिँ, धेरै टाइम पनि भयो, अब नानीको पनि छुट्टी हुने बेला भयो नि त, त्यही भएर चाहिँ अब निस्किनु पर्ने। यस्तै लिपेको लिपेकै घरैमा चाहिँ लिप्ने लिप्ने सुकाउने उठाउने।
यसमा सिरु लायो अनि गोबर माटो निपेर अनि फेरि गोबर माटो लिपेर अनि त्यो कुचोले निप्नुपर्छ।
आमामा कुच्चोले अन्त सिमेन्टले यो ढलान गरेको जस्तै मतलब हुन्छ, लिपेको जस्तै छ क्या, कस्तो राम्रो। जागरिलो हुनु पर्दो रहेछ चौधारीको बुहारीहरू है। सात पत्रेको कोसेली कुच्चो लगाइदिई पठाउनु हुँदैछ। यो के को कुच्चो रे दिदी?
त्यो काँसको।
काँसको होइन?